क्यानाडाको टोरन्टोको पिअरसन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरणका क्रममा जहाज पल्टिएको छ। स्थानीय समयअनुसार सोमबार दिउँसो डेल्टा एयरलाइन्सको जहाज अवतरणका क्रममा विमानस्थलमा पल्टिएको हो। क्यानाडेली सञ्चार माध्यम सीबीसीका अनुसार दुर्घटनामा 18 जना यात्रु घाइते भएका छन्। तीमध्ये 3 जनाको अवस्था गम्भीर रहेको छ। जहाजमा चालक दलका 4 सदस्य र 76 यात्रु रहेको सीबीसीले जनाएको छ। अमेरिकाको मिनेसोटाबाट उडान भरेको उक्त जहाज अवतरणका क्रममा पल्टिएको हो। के कारणले दुर्घटना भयो भन्ने बारे अहिलेसम्म केही नखुलेको समेत समाचारमा जनाइएको छ। जहाजमा रहेका यात्रुहरूले 81 अवतरण गरिएको बताएका छन्। जहाज पल्टिएपछि केही भागमा आगो समेत लागेको थियो, तर तत्काल आगो निभाइएको स्थानीय अधिकारीहरूले जनाएका छन्। जहाजबाट निस्कँदै गरेको भिडियो समेत सामाजिक सञ्जालमा पोस्ट गरेका छन्। पियर्सन विमानस्थलका हवाई यातायात नियन्त्रण टावरको अडियो रेकर्ड अनुसार डेल्टा एयरलाइन्सलाई दिउँसो 2 बजे अवतरणका लागि अनुमति दिएको थियो। क्यानाडियन प्रेसको एक रिपोर्ट अनुसार टावरले पाइलटहरूलाई एक विमानको ग्लाइड पाथमा सम्भावित वायु प्रवाहको टक्करका बारेमा चेतावनी दिएको थियो। त्यसपछि टावर र पाइलटहरूबीच कुराकानी नभएको पनि सीबीसीले जनाएको छ। दुर्घटनामा परेको डेल्टा एयरलाइन्सको जहाज बमबार्डियर इन्कले बनाएको हो। मित्सुबिसी CRJ 900 LR जहाजको यात्रु क्षमता 85 जना हो।